ཐམས་ཅད ཐུགས་རྗེ ཤཱཀྱའི རིགས་སུ་འགྲོ། ཤིང་གི་མེ་ཏོག་དུག་གི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुङ गम्पाले रचना गर्नुभएको मोक्षालङ्कार नामक पुस्तकको व्याख्या गरिरहेको छौँ। र यसको छवटा अध्यायहरूमध्ये हामी चौथो अध्याय मुक्तिको उपाय कल्याण मित्रको उपदेशको अध्यायको चाहिँ हामी अहिले चर्चा गरिरहेको छौँ। अब यसमा पनि अब कल्याण मित्रको उपदेशमा अनित्यको भावना गर्नुपर्ने, संसारको दुःखको भावना गर्नुपर्ने, कर्मफलको भावना गर्नुपर्ने इत्यादि अब थुप्रै परिच्छेदहरू छन्। र यसमा हामी अहिले संसारको दुःखको विषयमा चाहिँ चर्चा गरिरहेको छौँ। र यसमा पनि अब नर्कको दुःख, प्रेतको दुःख इत्यादि गरेर छवटा लोकको दुःखहरूमध्ये नर्कको दुःख चाहिँ हामीले पछिल्लो हप्तातिर नै चर्चा गरिसकेको छौँ। र आज चाहिँ हामी प्रेतलोकको दुःखको विषयमा चर्चा गर्नेछौँ। प्रेतलोक भन्नाले अब यो नर्कको अब दोस्रो स्थान मानिन्छ। यसमा चाहिँ विशेष गरी अब खाना र पिउनको दुःख हुन्छ र पनि यसको अब विषयमा हामी अलि चर्चा गर्नेछौँ। सामान्यतया प्रेत दुई किसिमको हुन्छ भनेको छ। अब सामान्य रूपमा भन्ने हो भने चाहिँ प्रेतको पनि अब दुई खालको जातहरू हुन्छन्, दुई किसिमको हुन्छन्। एउटा चाहिँ प्रेतराज यामा भन्छन्, प्रेतहरूको राज यामा। अनि अर्को चाहिँ उनीद्वारा त्यही अब प्रेत को अब राज, प्रेतराजद्वारा नै अब प्रेषित भएको अर्को प्रेतहरू गरेर दुई किसिमको हुन्छ। अनि प्रेतराज यामाको वासस्थान यो जम्बुद्वीपदेखि 500 योजना मुनि छ भनेर अभिधर्मकोशमा बताएको छ। अब यो प्रेतराज यामा भन्ने जुन प्रेत छ, उनीहरूको अब जातको जुन अब प्रेतहरू छ उसको चाहिँ अब वासस्थान चाहिँ उनीहरूको लोक चाहिँ कहाँ छ भन्दा चाहिँ अब यो जम्बुद्वीपदेखि चाहिँ 500 योजना मुनि छ भनेर चाहिँ यो अब अभिधर्मकोश, अब हाम्रो यो त्रिपिटकहरूमध्ये अभिधर्म पिटक अन्तर्गत पर्ने अभिधर्मकोशभित्र चाहिँ यसरी बताउनु भएको छ। अनि यामाद्वारा प्रेषित प्रेतहरूको स्थान चाहिँ निश्चित हुँदैन। अब प्रेतराज यामाको चाहिँ अब स्थान 500 योजना मुनि छ, तर उनीद्वारा प्रेषित भएर उत्पन्न भएको जुन अर्को प्रेतहरू छ उनीहरूको चाहिँ अब स्थान कहाँ हो भनेर चाहिँ निश्चित हुँदैन, उसको चाहिँ स्थानको चाहिँ निश्चित छैन। अनि तसर्थ तिनीहरू कहिलेकाहीँ अब मरुभूमिमा बस्छन् भने कहिलेकाहीँ कता कता ठेगान हुँदैन। त्यही कारणले गर्दा चाहिँ अब प्रेतराज यामाद्वारा प्रेषित भएर उत्पन्न भएको जो प्रेतहरू छ उनीहरू चाहिँ वासस्थान अब उनीहरूको निश्चित नभएको कारणले गर्दा चाहिँ उनीहरू अब कोही बेला अब मरुभूमितिर पनि पुग्छ हुन्छ भने कोही बेला अब कहिलेकाहीँ अब कता कता हुन्छ उनीहरू, अब कहिलेकाहीँ अब हाम्रो मान्छेकै लोकमा पनि देखिन्छ भन्ने कथाहरू छ। जे होस् उनीहरूको चाहिँ वासस्थान ठेगाना हुँदैन। तर स्वर्णकोटीले प्रेतको दुःखहरू कुनै एउटा डरलाग्दो मरुभूमिमा देखिएको थियो भनेर उनको जीवनीमा बताएको छ। अब एउटा स्वर्णकोटी भन्ने एउटा भिक्षु हुनुहुन्थ्यो पहिले बुद्धको बेलामा, उहाँले चाहिँ अब प्रेतहरूको चाहिँ अब देखा परेको थियो अरे, उहाँले देख्नुभएको थियो अरे। अनि उहाँले चाहिँ कस्तो ठाउँमा देख्यो भन्दा चाहिँ एउटा डरलाग्दो मरुभूमिमा, एउटा मरुभूमिको स्थानमा चाहिँ प्रेतहरू चाहिँ देखेको अथवा प्रेतलोक देखेको भन्ने कुरो चाहिँ उहाँको जीवनी कथामा चाहिँ बताएको छ। त्यस कथा अनुसार अब उहाँको जीवनी कथा अनुसार चाहिँ कसरी बताएको छ भन्दाखेरि उनी समुद्र पारी व्यापारमा जाने क्रममा आफ्नो साथीहरूले एक्लो छोडेर गइसकेकोले ऊ अत्तालिएर बाटो बिराई भौतारिँदै जाँदा एउटा डरलाग्दो फलामे नगरमा आइपुग्यो। अब एक दिनको कुरा हो, अब उहाँ चाहिँ अब समुद्रको अब पारी, समुद्र पारी व्यापारको क्रममा उसले अब भारतमा चाहिँ अब समुद्र पारी व्यापारमा जाने अथवा समुद्रभित्र के के लिन जाने इत्यादि अब जे होस् समुद्री व्यापार भन्ने एउटा हुन्थ्यो। त्यही बेला चाहिँ उहाँ पनि एउटा व्यापारीको अब क्रममा चाहिँ अब जाने बेलामा चाहिँ अब उहाँलाई चाहिँ सबै साथीहरूले छोडेर गइसकेछ, सबै साथीहरूले छोडेर एक्लै छोडेर गयो। अनि सबै साथीहरूले छोडेर एक्लै भएको देखेर चाहिँ उहाँ चाहिँ एकदम आत्तालिएर चाहिँ अब यता उति आत्तालिएर चाहिँ अब बाटो बिराएर के भयो, भौतारिँदै यता उता अब आत्तालिएर भौतारिँदै जाँदा चाहिँ ऊ चाहिँ एकदम डरलाग्दो फलामले बनेको ठुलो नगरमा पुग्यो, ठुलो गाउँ, ठुलो सहरमा गाउँमा पुगेछ। अनि त्यहाँको मूलद्वारमा असाध्यै डरलाग्दो द्वारपालहरू उभिरहेको थियो। अब त्यो नगरमा पस्नुभन्दा अगाडि त्यहाँ नगरको जुन नगरको द्वार थियो, ठुलो मूल गेट थियो, त्यो मूल गेटमा चाहिँ एकदम डरलाग्दो अब फलामकै अब डरलाग्दो द्वारपालहरू उभिरहेको थियो अरे। अनि स्वर्णकोटी उहाँलाई चाहिँ एकदमै भोक लागेको थियो, एकदमै प्यास, एकदमै पानीको तिर्खा पनि लागेको थियो। अनि भोक र प्यासले गर्दा उनले त्यहाँ केही खानेकुरा पाउँछ कि भनेर बिन्ती गर्दा ती द्वारपालहरूले हामीले त अहिलेसम्म खानेकुराको नाम पनि सुन्न पाएको छैन भनेर जवाब दियो। अब स्वर्णकोटीलाई चाहिँ एकदम अब तिर्खा लाग्यो, एकदमै प्यास पनि लाग्यो। अनि त्यो कारणले गर्दा चाहिँ उहाँले चाहिँ त्यो अब गेटमा उभिरहेको जो गेट पालेहरू थियो, द्वारपालहरू थियो, उहाँहरूसँग चाहिँ यहाँ केही अब खानेकुरा, केही पिउनेहरू केही पाउँछ कि मलाई भनेर चाहिँ यसरी बिन्ती गर्दा, मलाई यसो छ भने पाऊँ भनेर बिन्ती गर्दा चाहिँ त्यहाँको द्वारपालले के भन्यो भन्दा चाहिँ हामी अब कति वर्षदेखि यो द्वारपालमा हामी अब द्वारपालको काम अथवा गेट पालेको काम गरिरहेको छ, अहिलेसम्म हामीले त यहाँ खाने पिउनेको त पाउने चाहिँ पर जाओस्, नामसम्म पनि सुन्न पाएको छैन भनेर चाहिँ जवाब दियो भनेर चाहिँ उहाँको जीवनीमा यसरी दिएको छ। त्यसर्थ यो प्रेतराज यमद्वारा चाहिँ अब प्रेषित भएको नर्क चाहिँ यसरी विभिन्न स्थानमा पाउँछ भनेर अब विभिन्न गुरुहरूले विभिन्न अब गुरुहरूको जीवनी लेख्ने क्रममा चाहिँ त्यसरी बताएको पनि छ। त्यो चाहिँ अब हामीले अर्को पुस्तकहरूबाट पनि देख्न अथवा पढ्न पाइन्छ। अनि प्रेतराज यमद्वारा प्रेषित प्रेतहरू पनि तीन थरीको हुन्छ। फेरि अब जो प्रेतराजद्वारा पनि अब प्रेषित गरेर चाहिँ अब उत्पन्न भएको भनौँ, त्यो प्रेतहरू पनि तीन थरीको हुन्छ, तीन किसिमको हुन्छ। कुन कुन हुनु भन्दाखेरि चाहिँ एउटा चाहिँ बाहिरी आवरणयुक्त, अनि दोस्रोमा चाहिँ भित्री आवरणयुक्त भन्ने हुन्छ, तेस्रोमा चाहिँ दुवै आवरणले युक्त भनेको पनि छ। अनि बाहिरी आवरणयुक्त भनेको चाहिँ कस्तोलाई बुझिन्छ भन्दा चाहिँ त्यो प्रेत चाहिँ कस्तो खालको प्रेतहरू छ, कस्तो खालको दुःख भोग्नुपर्छ भन्दा चाहिँ यी प्रेतहरूले सयौँ वर्षसम्म पनि खाने र पिउनेको नामसम्म पनि सुन्न पाउँदैन। तिनीहरूले कुनै खानेकुरातिर हेरेकोले मात्रले ती सबै थोक रगत र पिप अथवा दिशा पिसामा परिणत हुन्छ। अब बाहिरी आवरणयुक्त भन्ने जातको जुन प्रेत छ त्यो प्रेतहरूले चाहिँ सयौँ वर्षसम्म अब हजारौँ वर्षसम्म उनीहरूले खाने पिउनेको चाहिँ नामसम्म पनि सुन्न पाउँदैन अथवा त्यो खाने पिउने पाउँदैन भनेको छ। अनि तिनीहरूले अब कुनै संयोगवश उनीहरूले केही खानेकुराहरू अथवा केही पिउने चिजहरू देख्यो भने चाहिँ त्यो चिजमाथि उसले आँखा हेरेकोले मात्रै अथवा उसले आँखा त्यहाँ हेर्न साथ के हुन्छ, ती चिजहरू सबै रगत, पिप अथवा दिशा पिसाब इत्यादि चिजमा चाहिँ परिणत भएर जान्छ र उसले खान पाउँदैन अनि पिउन पाउँदैन, ऊ भोक र प्यासले नै तडपिएर बस्नुपर्ने हुन्छ भनेको छ। त्यसै गरी भित्री आवरणयुक्त चाहिँ प्रेत कस्तो हुन्छ भने तिनीहरूको मुख चाहिँ सानो सियोको प्वाल जत्रो हुन्छ र पेट चाहिँ ठुलो आकाश जत्रो हुन्छ। अब भित्री आवरणयुक्त प्रेत भने चाहिँ कस्तोलाई बुझिन्छ भन्दा चाहिँ यो जातको प्रेतको चाहिँ मुख चाहिँ एकदमै सानो हुन्छ अरे, मुख चाहिँ सियो जस्तो सानो, अब सियोको प्वाल जत्रो मात्रै सानो हुन्छ भनेको छ। तर पेट भने फेरि आकाश जत्रो ठुलो हुन्छ। अब अहिले हामीले जुन ठुलो आकाश देखिरहेको छ त्यो आकाश जत्रो नै उसको चाहिँ पेट चाहिँ ठुलो हुन्छ भनेको छ फेरि। अनि त्यसैले गर्दा कहिलेकाहीँ संयोगवश केही खानेकुरा पाए तापनि अन्नको एक कणसम्म पनि खान सकिँदैन भनेको छ। अब उसको मुख चाहिँ एकदमै अब सानो सियोको पोल जत्रो भएको कारणले गर्दा चाहिँ अब संयोगवश कहिलेकाहीँ केही खानेकुराहरू उसले पाए पनि, प्राप्त भए पनि उसको त्यो मुख चाहिँ एकदमै सानो भएको कारणले गर्दा उसले चाहिँ एउटा सानो अन्नको चाहिँ सानो कण, अब सानो धुलो बराबरको अन्न पनि उसले खान सकिँदैन भनेको छ। त्यसलाई ग्रन्थमा यसरी बताउनु भएको छ। अब कुनै एउटा ग्रन्थमा यसरी बताउनु भएको छ, कसैको मुख सियोको पोल जत्रो र पेट चाहिँ आकाश जत्रो हुने भएकोले खाना खोज्दा फोहोरको डङ्गुरमा फालेको अन्नको एक कणसम्म पनि खान सकिँदैन।
अघि भने जस्तै अब कसै कसैको मुख चाहिँ अब सानो अनि पेट चाहिँ ठुलो भएको कारणले गर्दा अनि कथङ्कल अब संयोगवश उसले चाहिँ खानेकुरा पाए तापनि थुप्रो फोहोर मैलाको भित्र परेको एउटा सानो अब खानेकुराको दाना जति पनि उसले खान सकिँदैन भनेको छ। यस्तो खालको दुःख चाहिँ प्रेत रोगमा भोग्नुपर्ने हुन्छ। अनि दुवै आवरणयुक्त प्रेत चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यसको पनि फेरि दुई थरीको हुन्छ, यो पनि दुई खाले छ। दुवै आवरणयुक्त जातको प्रेत पनि फेरि दुई किसिमको हुन्छ। एउटा चाहिँ के हो भन्दा चाहिँ अग्नि शिखामली प्रेत भन्छ। अग्नि शिखामली भने चाहिँ आगो होल्ने, आग अब जल्नुपर्ने, खानेकुरा खाएपछि जल्ने। जस्तै यहाँ बताएको छ, यस प्रेतको पेट पृथ्वी जत्रो हुन्छ, टाउको पहाड जत्रो र घाँटी घोडाको पुच्छरको रौँ जत्रो सानो हुन्छ भनेको छ। अब यो प्रेतको पनि अघिको बताएको प्रेतको जस्तो नै बाहिरी अब भित्री आवरणयुक्त प्रेतको जस्तो नै उसको पनि के हुन्छ भने पेट चाहिँ के हुन्छ र यो पृथ्वी जत्रो नै पेट हुन्छ उसको ठुलो। अब अघि भित्री आवरणयुक्त प्रेतको चाहिँ आकाश जत्रो मात्र भनेको थियो पेट, तर अहिले यो अग्नि शिखामलीको चाहिँ जातको प्रेतको चाहिँ के हुन्छ, पेट चाहिँ यो पृथ्वी जत्रो नै हुन्छ, ठुलो हुन्छ। अनि उसको टाउको चाहिँ पहाड जत्रो हुन्छ। फेरि उसको टाउको चाहिँ एकदम ठुलो पहाड जत्रो हुन्छ, समेरु पर्वतको टुप्पो जत्रो ठुलो। अनि घाँटी चाहिँ फेरि घोडाको रौँको पुच्छर, के भन्छ, घोडाको पुच्छरको रौँ बराबर एकदम सानो हुन्छ भनेको उसको घाँटी चाहिँ है। अनि त्यसैले तिनीहरूले खाँदा र पिउँदा खानेकुरा घाँटीबाट पेटभित्र छिर्न सकिँदैन। अब उसको घाँटी एकदमै सानो, अब एउटा अब रौँ बराबरको सानो भएको कारणले गर्दा चाहिँ उसले खानेकुरा पाए तापनि उसको घाँटीबाट भित्र छिरेर पेटभित्र पुग्नै सकिँदैन भनेको छ। अनि केही गरी छिरे तापनि पेट ठुलो भएको कारणले गर्दा तिनीहरूको भोक तिर्खाको प्यास मेटिँदैन। अब उसको घाँटी सानो भएको कारणले गर्दा उसले एउटा कुरो त खानै सकिँदैन, त्यो भित्रबाट छिर्नै सकिँदैन। अब कहीँ गरी समयवश उसको कर्मको कारणले गर्दा छिर्न सक्यो भने उसको पेट, उसको भुँडी चाहिँ एकदमै अब पृथ्वी जत्रो नै भएको कारणले गर्दा जति खाए पनि जति पिए पनि उसलाई तिर्खा पनि मेट्न सकिँदैन, उसको भोक पनि मेट्न सकिँदैन भनेको त्यस्तो खालको दुःख भोग्नुपर्छ भनेको छ। अनि खाएको पिएको वस्तु जलेर भस्म हुन्छ र पेटभित्र पेट्रोलियम पदार्थ हालेको जस्तै दुःख अथवा पीडा भोग्नुपर्छ। अब एउटा त उसको अब यो घाँटी सानो भएको कारणले गर्दा उसले खानै सकिँदैन भनेको छ। अब संयोगवश यहाँबाट छिरे तापनि, पेटभित्र छिरे पनि दोस्रो कुरामा के हुन्छ, उसको पेट ठुलो भएको कारणले गर्दा जति खाए पनि नआगाउने होइन, भोक नमेटिने, जति पिए पनि उसको तिर्खा नमेटिने हुन्छ भनेको छ। त्यति मात्र नभएर त्यसको माथि के हुन्छ, उसले खाएको पिएको सबै उसको पेटभित्र पुगेपछि के हुन्छ, आगो हुन्छ, आगोको ज्वाला जस्तै हुन्छ। अनि उसको पेटभित्र अब पेट्रोलियम पदार्थहरू, अब पेट्रोलहरू, डिजेलहरू चाहिँ हामीलाई त्यो शरीरभित्र मुखभित्र हालिदिएको जस्तो, अहिले भने यो तेजाब भनेर जस्तो विभिन्न किसिमको यो जल्ने जलाउने पेट्रोलियम पदार्थहरू चाहिँ हालेको जस्तै दुःख भोग्नुपर्छ भनेको छ। अब त्यस्तो भयो भने कस्तो हुन्छ होला, अब हामीले सोच्नुपर्छ। अनि दोस्रो चाहिँ फेरि के छ, संस्कार राशि प्रेत भन्छ। यो प्रेतले चाहिँ खानेकुरा नपाएको कारणले गर्दा आफ्नै शरीरको मासु काटेर वा आफ्नै दिशा पिसाब र रगत पिपहरू खाने तथा पिउने गर्नुपर्ने हुन्छ भनेको चाहिँ। अब यो संस्कार राशि प्रेतले चाहिँ के हुन्छ भन्दा चाहिँ यो प्रेतले चाहिँ अब खानेकुरा पाउँदैन। एक त अब सामान्य रूपमा प्रेतले खाने पिउने नै पाउँदैन भनेको छ। अब पाइहाले पनि अब पेट ठुलो भएको कारणले गर्दा कोहीको अब आगोर्न नसकिने, तिर्खा मेटाउन नसकिने, त्यति मात्र होइन फेरि जल्नुपर्ने होइन, यो भित्र पुगेपछि अब पेट्रोलियम पदार्थ हालेको जस्तो अब आगो जल्ने, आगोको ज्वाला, त्यस्तो खालको दुःख भोग्नुपर्ने हुन्छ भने यो संस्कार राशि प्रेत नाम गरेको यो जातको प्रेतले चाहिँ के हुन्छ, अब खानेकुरा पटक्कै पाउँदै पाउँदैन उसले चाहिँ। त्यो खानेकुरा नपाएको कारणले गर्दा चाहिँ उसले अब आफ्नो भोकले गर्दा, प्यासले गर्दा आफ्नै जिउको, आफ्नै शरीरको मासु काटेर खानुपर्ने, आफ्नै दिशा, आफ्नै अब दिशा खानुपर्ने, आफ्नै पिसाब पिउनु पर्ने, अनि आफ्नै शरीरमा निस्केको विभिन्न कारणले निस्केको अब यो रगतहरू पिउनु पर्ने, पिपहरू पिउनु पर्ने, त्यस्तो खालको दुःख चाहिँ भोग्नुपर्छ भनेको छ। अनि त्यति गरेर पनि अझै उसको भोक मेटाउन सकिँदैन, उसको तिर्खा पनि मेटाउन सकिँदैन भनेको छ। अब नरक प्रेत लोकमा चाहिँ यस्तो खालको विशेष गरी विभिन्न किसिमको प्रेत छ, विभिन्न किसिमको दुःख भए तापनि सामान्य रूपमा भन्दाखेरि प्रेतलोकको प्राणीले चाहिँ सामान्य के दुःख भोग्नुपर्छ भने पिउन नपाउने र खान नपाउने दुःख चाहिँ भोग्नुपर्ने हुन्छ। अब यहाँ जन्मिनुपर्ने कारण चाहिँ के हो? लोभको कारणले गर्दा जन्मिनुपर्छ भनेर चाहिँ पुस्तकमा बताउनु भएको छ। त्यही भएर चाहिँ अहिले हामीले यो संसारमा भएको अलि अब हामीले खाएर लाएर उब्रेको जति चिजहरू छ त्यसलाई अब दानहरू गर्ने हैन, अब विभिन्न गुम्बा मन्दिर इत्यादिमा अब दान गर्नुपर्छ, अब दुख बिमार परेको मान्छेलाई दान गर्नुपर्छ भनेर पनि बुद्धले भन्नुभएको छ। यो कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। र आजलाई चाहिँ यति भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद।